म भाग्दैछु। So hi guys, like thumbnail र टाइटलबाट त चाल पाइसक्नु भयो होला आजको भ्लग के हो भनेर। सो गाइस, आज चाहिँ म भाग्दैछु। यसो हुन्छ भागेको, यसरी भाग्छ मान्छेहरू। ब्यागमा लुगा हालेको छु, यसरी एक झोला भइसक्यो। अन्त मेरो के भन्नु म हुनेवाला मेरो केटाले चाहिँ लिन आउँछ अरे हो। अन्त त्यहाँदेखिको म अब जानु आँटेको, प्याकिङहरू गर्दैछु। अब त्यही हो, एक न एक दिन त जानै पर्छ होइन सबै केटी मान्छेहरूलाई। अनि why not अहिले नै भनेर चाहिँ अचानक भयो। अब नसोचेको, मतलब सोचेको थिइनँ हुने, मतलब सोचेको थिइनँ अहिले यो मोमेन्टमा। मतलब प्लानिङ त हुँदै थियो हाम्रो पहिलाबाट कि अब भाग्नुपर्छ यो साल चाहिँ होइन त्यहाँदेखि त्यस्तो त्यस्तो भनेर। तर अचानक अब यस्तो हुन्छ भनेर याद थिएन कि। अनि ठिकै छ, अब कोही बात छैन, आज जाँदैछु, सबै रेडी भइसक्यो। अब मम्मी कस्तो हुन्छ थाहा छैन मलाई। भाइलाई पनि बोलाएर छु मैले, फर्स्ट चाहिँ भाइलाई कल गरेर बोलाएँ होइन, भाइ आऊ म जाँदैछु यस्तो यस्तो भनेर। फर्स्टमा त उसले मजाक गरेको हेर्का त्यहाँदेखि अहिले नजानु न, कुनै के जुन जुलाईतिर जानु न हेर्का त्यस्तो भन्दै थियो। तर मैले होइन, अब यतिकै सबै भइसक्यो नि त, रेडी, सबै रेडी भइसक्यो। अनि त्यही भएर चाहिँ म आज नै जानु आँटेको। सबै साथीहरूलाई भनेँ, सबैजना सक्ड, एकदम खुसी पनि थियो सबैजना। अन्त प्लस अब त्यो ठ्याक्क एकदम प्रपरवाला बिहा त गरेको होइन, अब भागेको, म भाग्दैछु। फेरि गाइस तपाईँहरू सोच्नुहुँदै होला किन यसरी भागेको यस्तो यस्तो भनेर। खासमा चाहिँ अब हाम्रो अरेन्ज म्यारेज नहुने पऱ्यो होइन, मतलब हुँदैन रहेछ उता केटापट्टिबाट पनि अनि केटीपट्टिबाट पनि अरेन्ज म्यारेज नहुने क्या। त्यो हुन्छ नि कतिजनाको त्यस्तो खालको अरेन्ज म्यारेज गर्नु हुँदैन, भागेर जानुपर्छ त्यस्तो खालके भएको छ नि त। त्यही भएर चाहिँ हामीलाई यसरी नै भाग्नु पऱ्यो। अनि अरेन्ज म्यारेज त्यो माग्ने साग्ने त्यस्तो केही नहुने रहेछ। अनि त्यही भएर चाहिँ अचानक भयो क्या। अब भाग्ने भनेको नै यस्तै हो नि त, यताउता नभनिकन सुटुक्क भाग्नु नै त्यस्तै। अब अरूले भागेको ए भाग्यो अरे भनेको सुनेको थिएँ मैले, यस्तै रहेछ। त्यो पनि तपाईँहरूले सोच्नु भएको थियो म भाग्छु भनेर यसरी। अब थाहा छैन, आइम कस्तो नर्भस, मतलब कस्तो लागिरहेछ, अजिब पनि लागिरहेछ हो। अनि म बुक्सहरू लाँदैछु आफूसँग लिएर, दुईवटा नोभल छ, इन्साइक्लोपिडिया, अनि ट्याब, जे जे चाहिने जरुरी मलाई सामान चाहिनेहरू सबै लिएर जाँदैछु। म एकदम रेडी छ अरे हो, कुर्ता लाएर जान्छु म त। लाइक हुन्छ नि अर्कै टाइपको फिलिङ्स हुँदो रहेछ, अर्कै अब डिफ्रेन्ट क्या, अब नसोचेको त यस्तो खालके फिलिङ्स चाहिँ अब कहिले जिन्दगीमा अहिलेसम्म नभएको खालके हुँदो रहेछ अब। अन्त त्यो मैले त कहिले पनि त्यो भागेको केटीले भ्लग गरेको त्यस्तो त कहिले देख्दिनँ, मै होला फर्स्ट टाइम मैले देख्दैछु। तर हुनु त होला अब युट्युबतिर, तर मैले चाहिँ कहिले देखेको थिइनँ क्या। अनि म आफूले आफूले भिडियो बनाउनु कस्तो लाज लाग्दैछ मलाई, कस्तो अप्ठ्यारो लाग्दैछ। तपाईँहरू पनि के सोच्नु हुँदै होला मलाई, तर कसरी के भयो, किन अचानक यस्तो भयो, के हो कस्तो हो, त्यो म बिस्तारै बिस्तारै तपाईँहरूलाई भन्दै जान्छु। अनि के भन्छ लाइक अहिले नै त्यो मैले सबै त्यो उयो कुराहरू क्या एकैचोटि झटक झटक त्यस्तो नभनेको, म युट्युबमा पनि बिस्तारै बिस्तारै भन्छु। किनभने त्यो अफिसियली अब लाइक हुन्छ नि अफिसियली तिमीहरूको एकदम अफिसियली बिहा भयो, सिन्दुर पोते भयो, त्यस्तो त केही भएको छैन नि त। अहिले म जस्ट भागेको मात्रै, अब कहिले सिन्दुर पोते हुन्छ या फिर ढोकबेट त्यस्तोहरू के के त्यस्तोहरू त हुन्छ होइन। अनि त्यस्तोहरू कहिले हुन्छ के हुन्छ त्यो सबै म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। अनि तर फिलहालको लागि चाहिँ यो भ्लग म अपलोड गर्छु कि गर्दिनँ मलाई थाहा पनि छैन हो। फिलहालको लागि चाहिँ म भाग्दैकै गाइस, कसम झोला सोला बोकेर मलाई लिनु आउँछ अरे हो जबडासम्म। अनि पासाङलाई बोलाइरहेको छु, जबडासम्म चाहिँ मलाई पुऱ्याइदेऊ ल भनेर। अनि अब खै के हुन्छ, मम्मी कहिले अब सुत्नु जानुहुन्छ, अब खानासाना खाएर त सुत्छ नि त, सुतेर त्यतिखेर चाहिँ जाउँ भनेको थिएँ। अब खै पनि गाइस, सो हेर्दै गर्नुहोस् होला। अहिले म तपाईँहरूलाई एकछिन बादमा भेट्छु है। Oh my god. So guys, मैले चाहिँ आफ्नो यो डलहरू जति पनि छ सबै रुममा ल्याएर राखिदिन्छु अब।
डलहरू पनि फेरि यत्रो यत्रो छ, बाफ्रे बाप। This is my Pikachu, सबसे ठुलो पिकाचु। मेरो मम्मी भरे आएर यहाँनिर हेर्दा त तर्सिन्छ होला, कस्तो के गरेको यस्तो, के हो यस्तो। I'm living साँच्चीकै। रुँदैनौ क्या तिमी चाहिँ? रुँदैनौ? सो गाइस, लाइक झोला यत्रो बडो छ मेरो होइन, अन्त मम्मीको छेउमा कसरी लानु? अब मैले मम्मीलाई भनेरै गयो भने मम्मीले लु जा नै भन्नुभयो भने पनि होइन, झोला चाहिँ म कसरी लानु? अब कस्तो अप्ठ्यारो लाग्यो कि यत्रो बडो झोला छ, यहाँ पनि छ। अनि यो झोला चाहिँ मैले सोच्दैछु म सपना घरमा लगिकन राख्छु, त्यसको बाद चाहिँ त्यहाँबाट लान्छु भनेर सोच्दैछु हो। अनि त्यही भएर चाहिँ अब हेरौँ, तल मम्मी साथीसँग हुनुहुन्छ, आन्टी आइराख्नु भएको रहेछ नि त, अनि दुईजना गफ लडाउँदैछ। अनि म चाहिँ झोला लिइकन स्कुटीमा राखेर अनि सपनाको घर लान्छु। सपना पनि अहिले आइरहेको छ घरमा। सो यहाँ गाइस के हुन्छ हेरौँ, पहिला म मम्मीलाई गएर चेक गर्छु। गेट पनि खोलिसक्यो। कता हिँडेको झोला बोकेर, ओए झोला लिएर आएको। किन ढाँट्नु म चाहिँ? यो झोला यहाँ आओस् एकछिनको लागि। बाई। अहिले त गएको होइन, तर त्यो झोला यहाँ राखिरहेको। अहिले मम्मीको छेउमा कसरी झोला लानु होइन, त्यही भएर यहाँ राखिरहेको छु, पासाङ लिन आउँछ। नमस्ते नानी। के कसम हौ झोला किन म चाहिँ ल्याउनु यहाँनिर?
तपाईँलाई गरम लाग्यो नि केला खानु।
खाँदिनँ मलाई मन पर्दैन केला। झोला राखेँ गाइस। गाइस हामी त यहाँ बसिरहेको छौँ गफ गर्दै, यिनीहरूले मलाई सम्झाउँदैछ बुढाबुढीले, त्यही भन्नु जानेको छ कतले फेरि।
नमस्ते एभ्रिवान, सबैजनालाई नमस्ते।
यहाँ चाहिँ फेरि रुन्ची रुनु थालिहाल्यो, जान्छु भनेको हो, आफूलाई यहाँनिर केही भएको छैन। तर साँच्चीको रुनु थाल्यो किन छोड्दैन भयो त, अब जानै छ एक न एक दिन सबैलाई होइन, त्यस्तै हो। ल्या साँच्चीको
माइत आउँदाखेरि हुँदैन भन्नु नि अब।
भइहाल्छ नि, तँ आएको बेला म आउँछु त्यतिखेर, सँगै आउनुपर्छ।
अँ हो न पुरा।
अब सल्लाह गरेर आउने हो नि त, माइत साइत त्यस्तो हुन्छ नि त।
अँ खुसी पनि लाग्दैछ, मन पनि दुख्दैछ।
ल्या अब गाइस मलाई झन् कस्तो फिल हुँदैन ल भन्नु न, आम्मामा अर्कै टाइपको फिलिङ्स हुँदो रहेछ। अनि त्यही मैले र सपनाले मिलेर भन्दै थियो यस्तो अब हामीले पनि यस्तै गरेको होइन, अनि थाहा छ कस्तो हुन्छ भनेर भन्दैछ। अब लाइक
खै आज यो भ्लग चाहिँ
त्यही त यो भ्लग पनि मलाई कस्तो लाज लागिसक्यो हाल्नु, अब यस्तो पनि भ्लग बनाउँछ, यस्तो भ्लग पनि हुन्छ, को के यो केटी भागेर सिद्धान्तले झन् यस्तो उयो के भन्छ रिल्स पनि बनाउनु, अनि हाम्रो पछाडिबाट हिँड्दै गरेको रिल्स कसले बनाइदिन्छ त्यस्तोहरू भनेर नि कस्तो पग्ला हौ त बाफ्रे, त्यस्तोहरू भन्दै थियो क्या।
मान्छेहरू सरप्राइज हुन्छ।
सो यहाँ गाइस एकछिन गफ गर्दैछु यहाँ, अनि अब खानासाना खान्छु अन्त जान्छु म पनि। रुनु क्या त त्यो फिलिङ्स अब त्यो हुन्छ नि, उयो गर्नु सकेको छु म त, अब के फिलिङ्स आएको यो मुखमा हाँसो छ, मनमा हल्का दुःख छ, त्यस्तो खालको क्या त्यो मिक्स फिलिङ्स यस्तै हुन्छ। एउटा झोला गयो, अर्को झोला यहाँनिर छ, अन्त यहाँ अर्को झोला भन्नु पनि सक्दिनँ। यो चाहिँ मेरो अस्तिको त्यो थ्रिफ्टको स्टोर खोलेको थिएँ नि त, मेरो बहिनीकोबाट बेचेको थिएँ कि योहरू चाहिँ। अन्त म अब युट्युबबाटै बेचौँ भनेर सोच्दैछु गाइस, एकदम चिप एन्ड बेस्ट प्राइसमा। कुनै दिन अब गर्छु, अब कुनै दिन यहाँनिर घरमा भएको बेला त्यतिखेर गर्छु हो। अब त्यो चाहिँ कहिले हुन्छ मलाई पनि थाहा छैन। अन्त म तपाईँहरूलाई एउटा कुरा भन्छु ल, यहाँ बाहिर गइकन भन्छु। यो रुममा फेरि अहिले मम्मी आउने चान्स हुन्छ, आइपुगेर सुटुक्क सुन्दैछ भने त फेरि बर्बाद कसम भनेको यो रुममा बसेर भन्छु।
सो गाइज भर्खर चाहिँ के भयो भन्दाखेरि म चाहिँ भर्खर सपना घरबाट आएँ नि त। अनि लाइक सपना घरमा आउँदाखेरि मम्मीले कल गर्नुभएको थियो कि, मैले चाहिँ बिहानै मम्मीलाई हल्का त्यो भनेको थिएँ नि त, मम्मी म आज भाग्दैछु काइन्ड अफ त्यस्तो खालको हिँड दिएको थिएँ। मम्मी चाहिँ पत्ताको थिएन, मम्मी त हाँसेर फेरि भन त फेरि भन त खै भ्लग गर्न भ्लग यसको भनेर हो। मम्मीले त्यस्तो पो अब उर्दू हो। अनि त्यहाँबाट मैले त्यस्तो केही भनिनँ। अन्त त्यसको बाद चाहिँ मलाई पनि कस्तो नराम्रो लाग्यो नि त, त्यही भएर मैले त्यसको बाद त्यो बातै छोडिदिएँ हो। अनि बहिनीहरूले पनि सुनिरहेको थियो रहेछ त्यो कुरा, मेरो मामाको छोरीहरू आउनुभएको छ, तपाईँहरूले देख्नुभयो होइन लोरेनहरू, अन्त मामाको छोरीहरू आउनुभएको छ कि म सपना घर गएको थिएँ, त्यो झोला बोकेर गएको थिएँ नि, देखेछ मम्मीले त आएर के भन्छ भनेको त के भन्छ उयो बहिनीहरूले भनेको त तँ त पुरा झोला यत्रो यत्रो झोला बोकेर जाँदै थिइस् अरे त, कहाँ गएको तँ यस्तो भन्छ हो। म त भगवान् कस्तो खालके भर्खर हेर्नु न देखेर सुनाइ पनि दिएछ रुँदै, मम्मी फुपू के भन्छ पिका नाना त यत्रो बडो ब्याग बोकेर कहाँ जानु हुँदैछ यस्तो यस्तो भन्दै पुरा सुनाइदिएछ क्या। अनि त्यस्तो भयो भर्खर गाइस। अनि त्यसको बाद चाहिँ म भर्खर आएर खानासानाहरू पनि खाइसकेँ। अब चाहिँ म नुहाउनु जान्छु र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, मतलब अहिलेको चाहिँ म यहीँ एन्ड गर्छु भ्लग। अनि फेरि भोलिको भ्लगमा चाहिँ म अब रेडी भएको, अन्त प्लस नुहाइधुवाइ गरेर फ्रेस भएर रेडी भएको, अन्त त्यहाँ के हुन्छ कसो हुन्छ कस्तो पाराले जान्छु म सबै त्यो तपाईँहरूलाई देखाउँछु। अनि भोलिको भ्लग पनि हेर्नु नबिर्सनुहोस् होला। अनि आजको वेदर पनि एकदमै कस्तो दामी मजाको मौसम भइरहेको छ हो, घामहरू लागेको छैन, चिल क्या शीतल। अन्त ठिक्क मैले चान्स पाएँ, अब मम्मीहरू मिटिङ जान आँट्नु भएको अरे हो, अनि मिटिङमा जानुहुन्छ। अनि ठ्याक्कसँगले म पनि रेडी सेडी हुन्छु, त्यसको बाद निस्किन्छु। निस्केर चाहिँ कहीँ सपना घरमै बस्छु नभए जबडातिर कहीँ बसिरहेको छु नभए, किनभने मम्मी फेरि आइपुग्नु भयो भने त म त्यसको बाद जानु पाउँदिनँ। अनि त्यही भएर चाहिँ त्यस्तो गरौँ भनेर सोच्दैछु क्या। भर्खर मेरो दिमाग के साह्रो चलेको मात्र टेन्सन लाग्दैछ कस्तो अजिब खालके। सो या गाइस, अब भोलिको भ्लगमा भेटौँ फेरि 2 बजे। बाई।